तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भारतद्वारा उपनिवेश कायम गरिएको करिब 60,000 वर्ग किलोमिटर नेपाली भूमि फिर्ता गर्नुपर्ने माग गरेका छन्। आइतबार भारतले आफ्नो 71औं गणतन्त्र दिवस मनाउँदै गर्दा हुलाक मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एक ज्ञापन पत्र पठाउँदै फणिन्द्र नेपालले यस्तो माग गरेका हुन्। ज्ञापन पत्र मार्फत उनले सिक्किम, दार्जिलिङ, सिलगढी, उत्तराखण्ड र सतलज नदीसम्मका जमिनमा भारतले गणतन्त्र दिवस मनाउँदैमा ती जमिन भारतको नहुने तर्क गरेका छन्। तपाईको नेतृत्वको सरकारले नेपालको हक लाग्ने सिक्किम, दार्जिलिङ, सिलगढी, उत्तराखण्ड र सतलज नदीसम्मका जमिनमा भारतको गणतन्त्र दिवस मनाउने कुराको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले घोर भर्त्सना गर्दै आएको छ। आजको मितिमा यसलाई फेरि दोहोर्याउँछ। सन् 1947 अगस्त 15 देखि नेपालको करिब 60,000 वर्ग किलोमिटर जमिन भारतको उपनिवेशमा रहँदै आएको छ। जसरी पाकिस्तान अधीनस्थ काश्मीरलाई आफ्नो नक्सामा राख्दैमा त्यो जमिन भारतको हुँदैन, त्यसैगरी नेपाली भूभागमा गणतन्त्र समारोह मनाउँदैमा त्यो जमिन भारतीय मानिँदैन ज्ञापन पत्रमा भनिएको छ। सुगौली सन्धि अनुसार बेलायती साम्राज्यमा गाभिएर फिर्ता हुन बाँकी करिब 60,000 वर्ग किलोमिटर नेपाली जमिन सम्मानपूर्वक नेपाललाई फिर्ता गर्न सोही ज्ञापन पत्र मार्फत माग गरिएको छ। सुगौली सन्धि अनुसार बेलायती साम्राज्यमा गाभिएर फिर्ता हुन बाँकी करिब 60,000 वर्ग किलोमिटर नेपाली जमिन सम्मानपूर्वक नेपाललाई फिर्ता गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा भारत सरकारलाई आग्रह गर्दछ। ज्ञापन पत्र मार्फत मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले माग गरेका छन्। अब लागौं ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले लेखेको ज्ञापन पत्र पढ्नतर्फ। श्री नरेन्द्र दामोदर दास मोदी, प्रधानमन्त्री, गणतन्त्र भारत, नयाँ दिल्ली। तपाईको नेतृत्वको सरकारले नेपालको हक लाग्ने सिक्किम, दार्जिलिङ, सिलगढी, उत्तराखण्ड र सतलज नदीसम्मका जमिनमा भारतको गणतन्त्र दिवस मनाउने कुराको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले घोर भर्त्सना गर्दै आएको छ। आजका मितिमा यसलाई फेरि दोहोर्याउँछ। सन् 1947 अगस्त 15 देखि नेपालको करिब 60,000 वर्ग किलोमिटर जमिन भारतको उपनिवेशमा रहँदै आएको छ। बेलायतको उपनिवेशबाट मुक्त भए लगत्तै भारतले नेपालतिर भारतीय शासकहरूले बुझ्नुपर्ने कुरा के हो भने जसरी पाकिस्तान अधीनस्थ काश्मीरलाई आफ्नो नक्सामा राख्दैमा त्यो जमिन भारतको हुँदैन, त्यसैगरी नेपाली भूभागमा गणतन्त्र समारोह मनाउँदैमा त्यो जमिन भारतीय मानिँदैन। यसरी सुगौली सन्धि अनुसार बेलायती साम्राज्यमा गाभिएर फिर्ता हुन बाँकी करिब 60,000 वर्ग किलोमिटर नेपाली जमिन सम्मानपूर्वक नेपाललाई फिर्ता गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा भारत सरकारलाई आग्रह गर्दछ।
अब लागौँ अर्को प्रसङ्गतर्फ।
दार्जिलिङका पत्रकार, सामाजिक अभियन्ता, राजनैतिक व्यक्तित्वहरू र बुद्धिजीवीहरूमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको हार्दिक अनुरोध। अङ्ग्रेजहरूले भारतवर्ष छाडेर जाने निश्चित भइसकेपछि अखिल भारतीय गोर्खा लिगले सुगौली सन्धिमा गुमेको नेपालको जमिन पनि स्वतन्त्र हुनुपर्छ भन्ने अवधारणा राखेको फलस्वरूप गोर्खा लिगका अध्यक्ष डम्बरसिंह गुरुङको नेतृत्वमा शिवकुमार राई र देवप्रकाश राई सहितको 3 सदस्यीय प्रतिनिधि मण्डल तत्कालीन नेपाल सरकार अथवा राणा सरकारसँग दार्जिलिङ नेपालमा मिलाउने प्रस्ताव लिएर काठमाडौँ आएको थियो। यो प्रतिनिधि मण्डल र नेपालका तर्फबाट बहादुर शमशेर, मृगेन्द्र शमशेर, विजय शमशेर, नगेन्द्रमान सिंह र नगेन्द्रमणि आचार्य दीक्षित सम्मिलित प्रतिनिधि मण्डलबीच 1 डिसेम्बर 1946का दिन बिहान 9:15 देखि अपराह्न 12:15 सम्म सिंहदरबारमा छलफल भएको थियो। तर त्यो छलफलबाट यसबारे कुनै ठोस निर्णय निस्किएन। अन्त्यमा अखिल भारतीय गोर्खा लिगका अध्यक्ष डम्बरसिंह गुरुङले कमान्डिङ जनरल विजय शमशेरलाई दार्जिलिङ नेपालमा मिसाउने माग गरिएको पत्रको प्रति बुझाएका थिए। यो पत्र त्यतिबेला दार्जिलिङ, आसाम वा देहरादुनतिर पत्र पत्रिकामा प्रकाशित भएको हुनुपर्छ। यदि तपाईहरूमध्ये कसैसँग यो पत्र प्रकाशित भएको पत्रिका सुरक्षित छ भने प्रतिलिपि पाऊँ भनी अनुरोध गर्दछु। यो घटनाको विवरण तत्कालीन ब्रिटिस सरकारको गृह मन्त्रालयले आफ्नो दस्तावेजमा राखेको प्रमाण चाहिँ मसँग उपलब्ध छ। तपाईलाई यो समाचार कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र अन्य साथीहरूलाई पनि सेयर गरेर पुर्याइदिनुहोला, किनकि यो मुद्दालाई हामीले विश्वव्यापी बनाउनुपर्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।